कुराकानी गर्नका लागि हामीसँग राष्ट्रवादी योद्धा विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
अब 22 गतेदेखि नेवा एकताका समुदायहरू अथवा नेवार समुदायहरू जुरुक्कै उठ्ने हात हतियार बोकेर भन्ने हल्ला सुनिन्थ्यो, के हो यो सत्य हो? यहाँबाट प्रवेश गरौँ।
सबभन्दा पहिला हामीले सञ्चार माध्यमलाई धन्यवाद दिनुपर्छ। हामीले आज भोगेका कुराहरू र यही सञ्चार माध्यमका मनोज सापकोटालाई सहित धेरै तिनकुनीको घटनामा आज हिरासतमा भएका साथीहरूलाई बिना कारण उहाँहरूलाई भरेरकालीमा राख्नु भएको छ। उहाँहरूको रिहाईको माग गर्दछु। र अहिले जुन गतिविधि देखेका छौँ हामीले, अस्ति भर्खर 11 गते जुन एउटा 2007 सालदेखि मान्छे मारेर जेल बसेका र राक्षसको रूप भएका र यो नेपालका राष्ट्रघाती देशद्रोहीहरूले एउटा 40 वर्ष मुनिका युवाहरू 1 लाख उभ्याएँ भनेर नाङ्लो ठटाउनु भएको थियो। 1 लाखमा तपाईँको 90,000 या 93,000 घटाउनु पर्ने भएको छ मात्र। त्यो भिटकोट मण्डपमा मान्छे अट्ने भनेको 9,000 त्यो रोडमा उहाँले 1 लाखको आश्वासन दिनुभयो। त्यो बिचमा पनि के देखियो भन्दाखेरि त्यहीँनिर जुन एमालेको कार्यक्रममा आउने केही भाइ बहिनीहरूले हिजोका नेता थिए, आज देशद्रोही भए देशका प्रधानमन्त्री, अहिले मलाई कुनै पनि नेता मन पर्दैन, राजा बिना हामी बाँच्न सक्दैन भनेर प्रतिक्रिया दिनुभयो। त्यति भन्दा पनि लाज नमानिकन एउटा दौरा सुरुवाल लाएर, त्यो दौरा सुरुवाल लाउने भन्दा लुगा नलाइकन अर्ध पागल जस्तै हिँडेको भए जनताले विश्वास गर्थ्यो होला। तर विश्वास गर्ने बाटो छैन। हामीले संसद भवनभित्र पनि देखेका छौँ, बाहिर पनि देखेका छौँ। अहिले मन्त्रीलाई, शिक्षा मन्त्रीलाई केही भित्र उहाँले काम गर्न खोज्दा उहाँलाई बहिष्कार गरेर आफ्नै हातका आफ्नै पन्जामा बस्ने रघुजी पन्तलाई मन्त्री बनाउनु भयो। उहाँले शिक्षाको बारेमा केही थाहा छ? जबकि नेपालको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको हैसियत, प्रधानमन्त्रीले गर्नुपर्ने काम कार्य नीति नभएका प्रधानमन्त्रीले कस्तो मन्त्री बनाउँछ होला? त्यो भएको हुनाले अहिले प्रधानमन्त्रीले के खोजिरहेका छन् भने सकेसम्म नेपाली जनतालाई भ्रममा पारेर केही दिन बसौँ, नसके अब यो नेपाल छोडौँ भन्ने सल्लाह भएका पनि कहीँ हाइया हुइया आएको छ।
ए भनेपछि अन्तिम अस्त्रहरू अपनाउँदै हो अहिले।
अन्तिम अस्त्र उहाँले प्रयोग गर्दैछन्। मैले बारम्बार भन्ने गरेका छौँ, एउटा घरमा कुनै पनि ब्याङ्कले लिलाम गर्दाखेरि उहाँ लिलाम सरकार नआउँदाखेरि त्यो घरवालाले के समाउँछ? रड हतियार जे छ त्यो समातेर लखाट्नु खोज्छ नि। त्यही अवस्थामा अहिले प्रधानमन्त्री पुग्नु भएको छ। त्यो प्रधानमन्त्री मात्रै होइन, तीन दलका तपाईँको भ्रष्टाचारका कुरा गर्ने हो भने आज नेपालमा कति खर्ब पैसा नेताहरूको नाममा त प्रष्ट रूपमा विदेशीहरूले देखाएका छन्। त्यही पनि यिनीहरूलाई लाज शरम धर्म केही पनि छैन। यिनलाई बाँचुन्जेल पैसा आफूले देख्न पाएको छैन, एउटा खातामा पैसा हेरेर आनन्द लिइरहेका छन्। त्यति मात्रै होइन, उहाँहरू अब यो सत्तामा नआउनु बित्तिकै हामीलाई के गर्छ जनताले भन्ने डरमा उहाँहरू चाहिँ आज छटपटाएर बसेका छन्। पानी बिनाको माछा बारम्बार भन्ने गरेको। हामीले खोजेका राज संस्था 2047 सालको संविधान संशोधन गरी गाउँ गाउँमा विगतमा राज संस्था हुँदा भएका उद्योगहरूलाई फेरि सञ्चालन गरी विदेशमा गएका नेपालीहरूलाई हामीले नेपालमा रोजगार दिनु खोजिरहेका छौँ। तर नेताहरूको चाहना त्यो होइन, आफ्नै परिवारवाद, आफ्नै बात बाहेक अरूहरूकोलाई नहेर्ने भन्ने उहाँहरूको निर्णय भएको रहेछ। त्यो भएको भएर उहाँहरूलाई हामीले सचेत बनाउनु सकेनौँ। उहाँहरू सचिने अवस्थामा पनि छैनन्। किन भन्दाखेरि एउटा गल्ती व्यक्तिले गर्नु बित्तिकै त्यो गल्ती छोप्नुको लागि 99वटा गल्ती गरेको हामीले प्रमाण पायौँ। त्यो भएको हुनाले अहिलेका जुन उमेरमा हजुरबाउ तर नातामा चाहिँ देशद्रोहीहरूलाई हामी के भन्न चाहन्छौँ भने सचिनुहोस्, नेपालको लागि माया गर्नुहोस्। आज इन्डिया र पाकिस्तानको लडाइँ तयार हुन खोजिरहेका छन्। नेपालमा अब पानी नपर्दा पनि छाता बोक्ने दिन आइसकेका छन्। केही नेपाली जनताहरूले आज इन्डियामा पानी पर्नु लागेको छ भनेर ग्यास, तपाईँको चामलहरू, दालहरू स्टक राख्न थालिसकेको छ। तर साँच्चैकै नाङ्लो पसल गर्ने भाइ बहिनीहरू, किसान गर्नेहरू, आज एउटा मजदुर गरेर ज्यालामा खाने नेपाली जनताले अब के खान्छ भन्ने अवस्थामा पुर्याएको छ। त्यही पनि उहाँहरू अझै पनि यही नेपाली जनताको पैसाले, रेमिटेन्सले विदेश घुमिरहेको अवस्था देखिन्छ। तर शेरबहादुरको सम्पत्तिको विवरण आएको छ, पोखरा एयरपोर्टको 14 खर्ब रुपियाँ पैसा बाँडेर खाएको, अझै पनि उहाँहरूले नेपालमा कर्मचारीलाई तलब खुवाउने अवस्था छैन अरे। त्यो पैसा के को लागि राख्यो, कहाँबाट आयो, कुन देशबाट आयो? यिनीहरूले नेपाली जनताले एउटा बैङ्कमा ऋण लिएर काम गरेर डुब्ने बित्तिकै त्यही सरकारले आज घरबाट निकाल्ने, सुकुम्बासी बनाउने। तर त्यही सरकारमा भएका 20वटा घर हुँदा पनि आज सरकारको सुविधा लिएर बस्ने राष्ट्रपतिहरू पनि हाम्रै नेपालमा छ। त्यो भएको भएर नेवाः एकता नागरिक समाजले र नेपाली जनताले र विजय खड्गीको तर्फबाट के चाहन्छु भने सक्छौ, अझै पनि सचिनुहोस्, तपाईँहरूको आयु धेरै छैन होला, बाँच्ला, तर तपाईँहरू मर्दा पनि नेपाली जनताले थुक्ने चाहिँ नबनाउनुहोस्। नेपाली जनताले हाम्रो देशको लागि केही गरेको, योगदान दिएको भन्ने नेता हो भन्ने चाहनुहुन्छ भने सचिनुहोस्। आज शिक्षकहरूको आन्दोलन 24औँ दिन हुँदा त्यो आन्दोलनको कारणले कति मजदुरहरू आज भोकै भएका छन्, यातायात व्यवसायीहरू ऋण तिर्न नसकेर छटपटाएका छन्, आज सुसाइड गर्ने अवस्थामा पुगेका छन्। बैङ्क र वित्तीय संस्थाको कारणले, तपाईँको यो सहकारीको कारणले आज धेरै मान्छेहरूले आत्महत्या गरिसकेका छन्। नेपाल सरकार के हेर्दैछ? नेपाल सरकार बिनको राजाले म आउँछु भनेका छैनन्। श्री 5 सरकारले के भन्नुभएको छ भने देशमा नेपाल नरहने अवस्था भयो, नेपाल जगाउँ भनेर एउटा प्रतिबद्धता जनाउँदा लाखौँ लाख जनता छ भने हिजो 11 गते करोडौँ करोड खर्च गर्दा पनि 7,000 मान्छे आएनन्। यिनीहरूको 38,000 सदस्यमा 7,000 नआउनु भनेको उहाँहरूलाई अझै पनि लज्जित छैन, लाज छैन? आफ्नै कार्यकर्ताहरू आफ्नो घरमा किन आएन? व्यवहारिक रूपमा भन्यो भनेदेखि बाउको भोजमा छोराहरू नआउनुको कारण के भनेर सोच्नु पर्दैन। तर यिनलाई त्यो अवस्था होइन। यिनले 5जना मान्छे देख्नु बित्तिकै त्यसलाई 5 लाख देख्दो रहेछ।
त्यो त जसरी तपाईँले अब यिनी तिमीहरूको अन्त्य धेरै छैन भनिरहँदाखेरि अब के गणतन्त्रको अन्त्य अब 32 दिन मात्रै हो?
32 दिनभित्र तपाईँको उहाँहरू आफैले आत्मसमर्पण गरेर बुझाउने स्थितिमा छ। नभए तपाईँको पाकिस्तान र इन्डियाको लडाइँ भयो भने नेपालमा एउटा अघि नै भने नि, बिना पानीमा छाता समाउनु पर्ने हुन्छ, बिना पानीमा छाता।
भनेपछि पाकिस्तान र इन्डियाको हमला अथवा त्यो द्वन्द्वले नेपालमा पनि केही न केही असर गर्छ,
ठुलो असर गर्छ। तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ त अझ झन् पत्रकार मित्र, तपाईँहरूले संसार सबैतिर घुमाउनुहुन्छ, तपाईँहरूलाई भन्दा हामीलाई कम मात्रै थाहा हुन्छ, हामीले फिल्ममा मात्रै देखेका हुन्छौँ। तपाईँहरूले नेपाल राष्ट्र अन्तर्राष्ट्रसम्म पनि हेर्नु पाएका छन्, हामीले मात्र नेपालको मात्रै हेरिरहेका छौँ। आज अन्तर्राष्ट्रको अवस्था हेर्नुहोस् भन्दा नेपालको सरकार भन्ने उहाँहरूले अझै पनि गर्ने हो भने सङ्घीयता र प्रदेश खारिज गर्ने र 869जना मध्ये सांसद 77जना बनाएर नेपाल प्रहरीलाई 70देखि 75 हजार रुपियाँ तलब र सांसदहरूलाई आवश्यक अनुसार तलब दिएर नेपालमा बजेट भित्राउने हो भने हामीले भोगेका ऋण जुन 87-88 हजार पुगेको ऋण केही दिनभित्र मिना हुन्छ। त्यो भएको भएर उहाँहरूको सम्पत्ति विदेशमा भएका अन्तर्राष्ट्रलाई पनि भन्न चाहन्छु, नेपालबाट आएको पैसा तपाईँहरू रोकिदिनुहोस् प्लिज। नेपाली जनतालाई समस्या भएको छ। केही व्यक्तिहरू धनी भए, 5-7 जना व्यक्ति धनी भए, 2 करोड चाहन्छन्, 2 करोड नेपालीहरू अवस्था बिन भयो, आर्थिक बिन भयो, शिक्षा बिन भयो, स्वास्थ्य बिन भयो, उद्योग बिन भयो। त्यो पैसा तत्काल फलानाको हो भनेर अन्तर्राष्ट्रले खोलिदियोस् भन्ने हाम्रो चाहना हो।
होइन, जुन हिसाबले मैले तपाईँलाई प्रश्न गरेको थिएँ सुरुमा, जसरी 22 गतेको बाट आन्दोलनको घोषणाको रूपमा तपाईँहरू अब सडकमा उत्रिन्छ भन्दै हुनुहुन्थ्यो, त्यो आन्दोलन कता पुग्दैछ के हुँदैछ भन्दा तपाईँले अलिकति घुमाउनु भयो। के भएर यो अस्तव्यस्त यो सकिल्ला हो र कि तुइया हो आन्दोलन?
घुमाएको होइन, होइन घुमाएको होइन। तपाईँलाई के लाग्छ? सबभन्दा पहिला आन्दोलन भनेको तपाईँले एउटा सलाइको काठीले कतिवटा घर जलाउन सक्छ, त्यो त तपाईँहरूलाई थाहा छन् होइन?
यो त लाखौँ जलाउन सक्छ नि त्यो त।
कति क्षति गर्छन्, मैले बारम्बार भन्ने गरेका छन्। कोही 2007 सालदेखि हिंसा गरेर आएका मान्छेहरूसँग लड्नु परेका छन्। 2007 सालमा यिनले विदेशीको एजेन्टमा, विदेशीको योजनामा, विदेशीको भिजनमा लड्यो। आज हामी स्वत सिधा नेपाली जनताको भिजनमा लड्दैछौँ।
विदेशीको सहयोगमा लड्ने हो भने राज संस्था भोलि नै फर्किन्छ, ठुलो कुरा होइन। तर यहाँ हिंसा हुन्छ। अहिले यिनीहरूले चाहेकै हिंसा हो, हामी हिंसा चाहेको छैन। हाम्रो सिपाही सरकारले पनि हिंसा मागिरहेको छैन। किन? हिजो नेपाली जनतालाई यो अस्ति जस्तो तिनकुनीमा जस्तै मान्छे उत्रियो, त्यो अवस्थामा राजाले जनताको नासो जनतालाई बुझाएको हो कि होइन? त्यही त थियो। उहाँहरूले गोली चलाउनु भयो, त्यो बेला किन बुझाउनु पर्यो भने अन्तर्राष्ट्रको दबाब पनि भयो। अन्तर्राष्ट्र भन्दा पनि छिमेकी मुलुक दक्षिणले आशीर्वाद दिएको हुँदा दक्षिणकै घरभित्र बसेर जेल टेल लाएर नेपाली जनताको छोराछोरीलाई युद्धमा हुमाएर त्यही दक्षिणकै हातबाट गन लिएर 17,000 मार्यो हो कि होइन त? दसौँ हजार बेपत्ता बनायो हो कि होइन त? हजारौँ हजार घाइते बनायो हो कि होइन? हामी घाइते पनि चाहँदैनौँ, बेपत्ता पनि चाहँदैनौँ, हामी हिंसा पनि चाहँदैनौँ। स्वत सिधाबाट हामी आन्दोलन गरिरहेका छौँ। यदि उहाँहरू मान्दैन, अझै पनि 22 गते गर्नु लागेको कार्यक्रममा हिंसा गर्नु खोज्छ भने 22 गतेबाट निरन्तरता अब कोर्ट एरियामा गइन्छ। कोर्ट एरिया गइसकेपछि उहाँ बस्ने ठाउँ हुँदैन, नेताहरू बस्ने ठाउँ हुँदैन। आजसम्म एउटा नभएको सरकारले तोकेको ठाउँमा आन्दोलन गरिरहेछ। हुँदा हुँदा 3 किलोमिटरसम्म उहाँहरूले के लगाइदियो भन्दाखेरि आन्दोलन गर्नु नपाउने भनेर निषेधित क्षेत्र घोषणा गर्थ्यो। किन डराउनु भयो? जनतासँग के बन्दुक छ, राइफल छ? जनता त खुल्ला हातमा आइरहेछ। तर यिनीहरूसँग हरेक चिज छ, मेसिन गनदेखि लिएर सबै छ। तर यिनीहरू किन डराएको? निषेधित क्षेत्र घोषणा गरेको के हो? के यिनीहरू जनताको नेता हुन् त? यिनीहरू नेपाली जनताको नेता हुन्?
होइन, नेपाली जनताका नेता हुन् भनिरहँदा त अब तपाईँहरूलाई त आम जनता नेपाली जनता मान्नै छोडिसके नि। तपाईँहरूलाई कहाँ हो कहाँ पाखातिर पुर्याइदिए आन्दोलन विद्रोह गर्न पनि उनीहरूले मुटुमै गरिरहेछन्, देख्नु भएको छैन?
सुन्नुहोस्, यो तपाईँलाई तिनटै चिज उहाँहरूसँग छ, साम दाम दण्ड भेद, दारू पन्यो भाँडा खाने चमच यिनीहरूकै हातमा छ। यिनले त्यो के गर्दैछ भन्दाखेरि आफैले खाएको थालमा आफैले हगिरहेछ। यो कुरा प्रष्ट हुनु, जुन थालमा खायो त्यही थालमा हग्दैछ। किन? नेपाली जनताले गर्न खोज्दा नदिने, यिनको चाहिँ पाउने भनेपछि अन्तिम विकल्प हो कि होइन? अन्तिम लक्ष्य हो, केपी ओलीको अन्तिम इच्छा पुरा गरेको। सुनिता डङ्गलले बोल्नुभएको सुन्नुभयो नि, नेवारको छोरी हो। हिजोसम्म एमाले छोडेँ मैले भन्ने मान्छेलाई 4-5 महिनाभित्र कसरी परायो हेर्नु त।
हेर्नु त, तपाईँहरूले नै जिताएर पठाउनु भयो नेवारको छोरी भनेर, अहिले उहाँहरूले नै लात हानेको अवस्था भयो नि त नेवारहरूलाई अब।
सुन्नुहोस् न, सुनिता डङ्गल एक्लैले लात हानेर हुन्छ? सुनिता डङ्गलको तपाईँको हरेक भाषामा म्यासेज हेर्नुहोस्, उहाँको टिकटक कति आयो, के के आयो, बोल्नु त मिल्दैन। तर बालेन शाहले एक टुक्रा राख्दाखेरि नेपाल हलिन्छ, तर उसले त्यत्रो बोल्दा हजारमा 998 जनाले गाली गरे, 2 जनाले माने। भन्दा एमालेको कार्यकर्ता कहाँ छ, एमाले कहाँ छ, एमाले कहाँ छ भन्दाखेरि अहिले या जूमा छ, या चितवनको सौरामा छ, या भक्तपुरमा बनाउन लागेको जूभित्र लुकिसकेको छ। यो जुन एमालेको कार्यकर्ता भनेर देखा नि, हामीले प्रत्यक्ष देखिरहेका छौँ। एक व्यक्ति बराबर मिनिमम पेट्रोल, खाना खर्च, बेलुका रक्सीसम्म बाँडेको दृष्टि हामीले हेऱ्यौँ। तर त्यो बेला हामीले क्यामेरा लिएर जानु बिर्स्यौँ। त्यो देखाउन पाएको भए कतिपय साथीहरू हिजो हामीलाई दिएको दुःखलाई अन्त्य गर्नको लागि यिनीहरूसँग यो फुर्सद भएको बेलामा गर्नुपर्छ भनेर गरेका साथीहरू पनि छन्। कोही बाध्यताले जागिर खुवाएको भएर गएका छन्, कोही बाध्यताले ठेक्कापट्टा दिएको भएर अनुहार देखाएर आउँ भनेर मात्रै गएका छन्। साँच्चै मनदेखि जाने कार्यकर्ता कहाँ छ? तिनकुनीमा जस्तो मनदेखि आएका मान्छेहरू थिए, देख्नुभयो तपाईँले? देख्नुभयो?
ए भनेपछि त्यो बाध्यताले गएका आम सर्वसाधारण थिए तिनीहरू।
बाध्यता सबै आफ्नै कार्यकर्ता पनि जागिर दिएका र कुनै पनि आफ्नो घरमा सुविधा दिएका बाहेक अरू कोही पनि गएन।
तर आफ्नै कार्यकर्ताहरूले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो पोस्टरमै लात्तीले टेकेको, त्यहीमाथि बसेको अवस्था पनि देखियो।
खास आफ्नै कार्यकर्ताले नि यस्तो किन गरे होलान्?
होइन, अब किन गर्दैनौँ? हाम्रो घरमा बुवा, उदाहरण, बुवा जतिखेर पनि जाँड खाने, जतिखेर पनि जुवा खेल्ने, जतिखेर पनि नचाहिने ठाउँमा जाने, जे हुँदैन भने त्यही गर्ने, मान्छे मार्ने बाउले, मान्छेसँग ठग्ने, देश बेच्ने, दुनियाँ गरेपछि गाउँ बेच्ने भएपछि छोराले के गर्ने त? छोराले गर्ने के? ए बाउ त सिद्धिस्, तेरो बुद्धि नै गइस्, अब उसलाई लगेर मानसिक हस्पिटलमा राख्नु पनि नमिल्ने। हेर्नु, सत्तामा बसेका छन् यिनलाई त मानसिक हस्पिटलमा लाँदा पनि त्यो डाक्टरले भर्ना लिँदैन होला यार। यो अवस्थामा पुगिसक्यो हाम्रो देशका नेताहरू, मानसिक हस्पिटलमा भर्ना नलिने अवस्थामा पुगेका छन्। किन भन्दा यिनीहरू अर्ध पागल, पागल भयो भने कि लुगा खोलेर हिँड्छन् कि मुख छारेर हिँड्छन्। यिनीहरू चाहिँ यस्तो अर्ध पागल कि व्यक्तिगत स्वार्थको लागि, परिवारको लागि र आफन्तको लागि उहाँहरू अर्ध पागल भएका हुन्।
देशको प्रधानमन्त्री यस्तो मान्छेलाई यस्तो भन्ने मिल्छ तपाईँलाई?
किन देशको प्रधानमन्त्रीहरू उहाँ तपाईँको लागि प्रधानमन्त्री हो र? हो र? मेरो लागि त केपी हो, मेरो लागि केपी ओली हो, झापाको केपी ओली।
ए मान्न तयार हुनुहुन्न प्रधानमन्त्री।
उहाँको हिजोको अवस्था र आजको अवस्था हेर, उहाँले देशको लागि सङ्घर्ष गरे हो कि व्यक्तिको लागि गरे हो? आज आफूलाई मन नपर्ने बित्तिकै गङ्गा चौधरीलाई सिद्ध्याएको हेर्नुहोस्, भीमरावलाई सिद्ध्याएको हेर्नुहोस्, अहिलेको स्वास्थ्य मन्त्रीलाई सिद्ध्याउँदैछ, स्वास्थ्य होइन सरी शिक्षा मन्त्रीलाई कसरी सिद्ध्याउनु भयो?
शिक्षा मन्त्री।
शिक्षा मन्त्री जति पढेको छ केपी ओलीले, तपाईँ चाहिँ इन्जिनियर पढ्ने, म 2 क्लास पढ्नेले तपाईँलाई मैले सिकाएर हुन्छ? मिल्छ? 2 क्लास पढ्नेले 14 क्लास पढ्नेसँग बस गर्ने होला, मसँग व्यवहारिक होला, तर देशमा व्यवहारिक के लागू गरे त? के लागू छ? आज देशको प्रधानमन्त्री भएका 3 जना राक्षसहरूले देशमा के विकास गर्नुभएको छ? तपाईँ कति वर्षको हुनुभयो आजसम्म?
तर उहाँहरूले त समृद्धि सुशासनका नारा दिँदै अब देशमा परिवर्तन आउँछ, देशमा परिवर्तनको मुहार फेर्दैछौँ, यात्रा गर्दैछौँ, यात्रामा अगाडि बढ्दैछौँ, देश विकास हुँदैछ भनेर नारा लगाउँदै हुनुहुन्छ।
तपाईँ के हुनु? यो यस्तो नारा लाउनु सहिलो छ। मैले उहाँहरूलाई कुन ठाउँमा राख्छु भने जग्गा चलेको बेलामा विदेशमा एजेन्ट भन्छ, नेपालमा दलाल भन्छ। विदेशमा एजेन्ट भने नाम चलाउने भयो, सबैलाई मिलाउने, उहाँहरू चाहिँ नेपालको दलालमा पर्नुभयो। किन? अरबौँ रुपियाँको कुरा गर्ने, 2 रुपियाँ देशको लागि गाउँको लागि खर्च नगर्ने, खर्बौँको कुरा गर्ने, लास्टमा चुरोट मागेर खाने र चिया मागेर खाने नेताहरू भए। अझै पनि दोहोऱ्याएर भनिदिन्छु म, नेपालको दलाल, राष्ट्रघाती, देशद्रोही किन भन्दैछौँ भन्दा अझै पनि सचिने मौका पनि दिएको छ हामीले। हुन त उमेरले हजुर भाउ गाली गर्न मिल्दैन थियो, उहाँहरू व्यक्तिगत दुश्मन होइन, देशको लागि र यो राजनीतिक विषयमा मात्रै दुश्मन हो। उहाँहरूले व्यक्तिगत दुश्मन नलिनु होला। किन मैले दलाल भने भन्दाखेरि अन्तर्राष्ट्रले जे भन्यो त्यो बाहेक के काम गरेको देख्नुभयो? देख्नुभयो?
अहिले बोल्दाखेरि विचार गरेर बोल्नु विजयजी, एउटा नाति अहिले जेलमा छन्, फेरि अर्को नाति पनि जेलमै पुग्नु पर्ला फेरि।
सुन्नुहोस् न, उहाँहरूले कतिजनालाई जेल हाल्ने, आज त फटाफट छोड्न थाल्यो नि। जेलमा कति मान्छेहरू छ? 10,000, 20,000, 30,000, 40,000। त्यो 40,000 नेपालभरिको जेलमा बसेपछि बाँकी 50,000 प्रहरीले के गर्ने त? के जेलमै मात्रै घेरा हाल्ने? अनि रोडमा के होला त? सडकमा के हुन्छ? तपाईँ चुप लाएर बस्नुहुन्छ? त्यसपछि तपाईँ खालि क्यामेरा मात्रै लिएर हिँड्ने कि देशको लागि मायाको लागि हिँड्नुहुन्छ?
खै अहिले 200 जना जेलमा बस्दाखेरि त तपाईँ चुपचाप बस्नु भएको छ हेरेर।
कसरी चुपचाप हुन्छ? अदालत कसको? अदालत कसको? अख्तियार कसको? प्रहरी कसको? यसैको विरुद्धमा बोलिरह्यो नि त। हामीले बोलेको के को लागि? साँच्चै नेपालमा कानुन छ भने कानुन अनुसारले कारवाही गरन्। यदि कानुनले कारवाही गर्ने हो भने आज यो नेताहरू एकजना बच्छन्। साँच्चकै संविधानमा भएको हेरेर लागू गर्ने हो भने कुनै पनि नेता शुद्ध छन्, चोखा छन्? त्यही भएर यिनीहरू डराएको कारण के भन्दाखेरि सकेसम्म पेलौँ, अलि बढी बोल्ने मान्छेलाई हालौँ, सामसुम हुन्छ भन्ने ठाने होला। लाटोको रिस नराम्रो हुन्छ, लाटोलाई धेरै नझिस्काउनु होला। अहिले नेपाली जनता लाटो भएर बसेका छन्, कानमा कपास राखेर बसिरहेको छ। हेरौँ, अझै पनि हेरौँ हेरौँ हेरौँ
भनेपछि छिटै नेपाली जनता प्रतिकारमा उत्रिन्छन्।
तपाईँले कहाँनिर उठ्ने छैन हेर्नु त, कहाँ छैन। यदि तिनकुनीमा नेपाली जनताले हिंसा चाहेको भए के रोक्न सक्थ्यो? त्यो कार्यक्रम यदि 4 बजेसम्म गर्न दिएको भए त्यसो
खै ढुङ्गामुढा त गरेकै हुन् नि, राजावादीले घर पनि जलाएकै हुन्।
त सुन्नुहोस्, तपाईँको यो घरमा म आइरहेको छु, तपाईँले बोलाउनु भयो हो, तपाईँले आफैले बोलाएर यो घरमा कार्यक्रम गर्नु भन्नुभयो हो, तपाईँ सिधै अर्को मान्छे पठाएर मलाई पिट्न लगाएपछि मैले के गर्ने? मैले गर्ने के? प्रतिकार गर्ने कि नगर्ने? त्यो त हामीले ढुङ्गा पो हान्यौँ, कति डिफेन्स छ ढुङ्गा, यिनीहरूको गोली जस्तो स्पिड आउँछ र ढुङ्गा सम्भव छ? गोली चलाउन आवश्यकता केही छ? सबिन महर्जन मार्न आवश्यकता छ? पत्रकारलाई मार्न, त्यो जुन जसरी तिनकुनीमा पत्रकार मारेको राजावादीलाई दोष लगाइरहेछन्, त्यो भित्र कति दलका मान्छे छ। भाटभटेनी लुटेको कुरा हेर्नुहोस्, काङ्ग्रेसको महामन्त्रीकै छोरा परेको रहेछ त रक्सी लुट्नेमा त, महामन्त्रीको छोरा। अनि भन्दा यो घटना कसले गरेको भन्ने त तपाईँकै क्यामेराले देखाइरहेछ, तर कानुनले कारवाही गर्न नसक्नेको कारण के हो? राजनीतिक नियुक्ति। अहिले शिक्षकले त देखायो नि, हिजो यिनीहरूले नियुक्ति गरेर जागिर खाएका साथीहरू आज त्यही मान्छे हुँदैन भन्नु बाध्य कसले बनायो? मैले बनाएको? तपाईँले बनाउनु भयो? सरकार आफैले बनाएको नि त। किन यिनका कुराहरू सबै थाहा भयो शिक्षकलाई। यिनीहरू घरमा बसेर एउटा साइन गरे बापत 20-50 करोड कमाउने, शिक्षकले 9 घन्टा पढाएर 13,000 रुपियाँ तलब पाउने, त्यो पनि विद्यार्थीको आमा बाउले गाली गर्ने भन्दा कुन अवस्था?
होइन, नेवार समुदाय खुसी भयो भन्छ नि, जसरी सरकारले दुईजना न्याथाको मृत्यु भएपछि 10-10 लाख दिएपछि चुपचाप छन्, आनन्द छन्, अब उनीहरू उठ्दैनन् जाग्दैनन् भन्ने छ क्या।
सुन्नुहोस् न, होइन त्यो त भन्नेले भनोस्, भोलि आफ्नै छोराछोरीलाई त्यसरी मार्यो भने कति लाख माग्दो रहेछ हेरौँ न। अहिले भर्खरै एउटा टिफरले नेपाली काङ्ग्रेस एमाले माओवादीका छोराछोरी खिच्योस् त कति लाखको माग गर्छन्? 50 लाख। कति दिन बन्द गर्छन्? नेवार समुदायले धैर्यतामा पर्खिरहेका छन्। नेवार समुदाय हटपट त्यसरी बौला जस्तो हिँड्दैन। यिनीहरू जस्तो पागलसँग झगडा गर्नलाई पागलपन निकाल्ने होइन के, पागलहरूसँग
अब भाइ छोराको बदलाको प्रतिकार कस्तो हुन सक्छ, नेवार समुदाय कसरी जाग्छ भन्ने कुरा आम सर्वसाधारणको प्रश्न हो, जिज्ञासा हो, तर पनि तपाईँहरूले खुलेर बोल्न सकेको अवस्था भने छैन अहिले।
यो तपाईँ हामीले होइन, तपाईँ हामीले काम गर्नु अगाडि बोल्ने होइन, काम भइसकेपछि बोल्न चाहिँ सिक्नुहोस्। काम भइसकेपछि अहिले सञ्चार माध्यममा हामीले सचेत बनाउनुको लागि मात्रै बोलिरहेछौँ। यस्तै अवस्था भयो भने सञ्चार माध्यममा नबोलिकन पनि काम हुनसक्छ। किन भन्दा यो सचेत बनाउनुको लागि सञ्चार माध्यमबाट सूचना दिइरह, नेपाली जनताहरूलाई पनि आश्वासन र नेपाली जनताहरूलाई बुझाउनुको लागि सञ्चार माध्यममा बोल्दैछौँ हामी। किन यो सञ्चार माध्यमले राष्ट्र अन्तर्राष्ट्र पुग्छ भने हामी बाहिर बोल्दाखेरि पुग्दैनौँ। त्यो जुन एरियामा कार्यक्रम गर्यो त्यही एरियामा सीमित हुन्छ। त्यो भएको हुँदा सञ्चार माध्यमको आवश्यकता छ। उहाँहरू उमेरले पुगेका, वृद्ध भत्ता खाने बेला भएका र अहिले वृद्ध आश्रम खोलेर बस्ने बेला भएका बुढापाकाहरू अब हात धोएर जति कमाइयो, जति लुट्यो, जति ठग्यो, जति जे गर्यो अब छोडिदिए हुन्छ। एकपटक राज संस्था सहितको हिन्दू राष्ट्र घोषणा गरिदिएर छोडिदिए हुन्छ।
त्यो त जसरी तपाईँले देशमा परिवर्तन ल्याउन अथवा कुनै पनि परिवर्तनको स्वरूप देख्न नेवार समुदाय जुरुक्कै जाग्नुपर्छ, उठ्यो भने चाहिँ परिवर्तन हुन्छ भनिरहँदा जसरी गुठीको विषयमा पनि तपाईँहरू जुरुक्क उठ्नुभयो, परिवर्तन नै त्यो खारेजै गर्नुभयो, तर त्यो हिसाबमा अहिले नदेखिँदाखेरि चाहिँ होइन नेवार समुदायले चाहिँ परिवर्तन चाहेका रहेनछन्, उनीहरूलाई कुनै वास्ता रहेनछ भन्ने पनि भन्छन् क्या मान्छेले।
होइन, यस्तो केही कार्यकर्ताहरूले भन्छ होला, केही त्यही दलमा बसेर केही कमाएका साथीहरूले भन्छन् होला। अधिकांश त नेपालीहरू नेवारहरू समुदायको घरमा जानु, या चिया पसल जानु, या नाङ्लो पसल जानु, या भट्टी पसल जानु, संसारमा गएर तपाईँ क्यामेरा घुमाउनुहोस्, यहाँ भएका मनोज सापकोटाजीले यही सञ्चार माध्यमले घुमाइसकेको थियो। त्यो मिडिया फेरि दोहोऱ्याएर हेर्नुहोस्। नेवार समुदायले जुनसुकै गल्लीमा जाँदा पनि यो अहिले भएका देशद्रोहीहरूलाई कसरी गाली गरिरहेछ भन्दा नेवार समुदायहरू अब केही समयपछि धैर्यका साथ सडकमा आउँछ र शान्तिपूर्ण। त्यसपछि तिनकुनीको जस्तो घटना घटायो भने यो सरकार रहँदैन, यो कुरामा विश्वस्त हुनु। नेवार समुदायहरू घर घरमा आजभोलि काङ्ग्रेसको होस् एमाले होस् आफ्नै दाजुभाइहरूले पनि दल छोडेर नेवार समुदाय मात्रै होइन उपत्यकाभित्र भएका सम्पूर्ण नेपालीहरू एक ठाउँमा बसेर फेरि एकचोटि राज संस्था फर्काउँ भन्नेमा अनेक कोठा कोठामा, अनेक भट्टी पसलमा, अनेक डान्स बारमा, अनेक रेस्टुरेन्टमा छलफल भइरहेछ। यो कुराहरू एकदम स्पष्ट ढङ्गले तयार छ।
नेवार समुदायको उठ्नका लागि तयारी हुँदैछ।
तपाईँ आउनुहोस्।
भित्री तयारी कहाँ पुग्यो? अब कति समयमा नेवार समुदायहरू सडकमा देखिन्छन्?
यो होइन, तपाईँलाई मैले अघि नै भनिसकेँ, मैले केही काम गर्नु अगाडि, पसल खोल्नु अगाडि खोल्दैछ भनेर हल्ला गर्ने होइन कि।
पक्का भनिदिनुहोस्।
जब पसल रेडी हुन्छ नि त्यसपछि सटर तानेर के पसल भन्दाखेरि मेरो फेन्सी पसल भन्ने हो कि। डेकोरेसन गर्ने बेला नभन्ने, अहिले त डेकोरेसन जस्तै होइन एउटा
त्यो डेकोरेसनको स्वरूप कहाँ पुग्यो? अब कमिङ सुनको बोर्ड कहिले लगाउने अनि खोल्ने कहिले भन्ने हुन्छ नि त फेरि।
होइन। सुन्नुहोस्, होइन तपाईँले सोच्नु भएको प्रश्न ठिक छ, त्यसको लागि धन्यवाद। अहिले खोल्नुपर्छ भन्ने छैन। प्रचण्ड, सेरे, केपी ओलीलाई राम्रोसँग थाहा छ, स्थानीयको बारेमा उहाँहरूलाई प्रष्ट रूपमा थाहा छ। उपत्यकाको भक्तपुरको पाँचथले मन्दिर, ललितपुरको कृष्ण मन्दिर, काठमाडौँको बसन्तपुरमा 3 ठाउँमा कार्यक्रम भइसकेपछि जस्तो सुकै व्यवस्था पनि परिवर्तन हुन्छ भन्ने उहाँहरूलाई प्रष्ट थाहा छ। तर त्यो कोर्ट एरिया तत्कालै नजाउँ भन्नेमा मात्रै हो। कोर्ट एरिया छिरिसकेपछि त्यहाँ हामीसँग ठुलो ठुलो घन्टा छ, घन्टी, त्यो बजाइसकेपछि त्यो गाउँमा जे जस्तो हतियार छ त्यो लिएर आउँछ। त्यसपछि प्रहरीसँग हाम्रो दुश्मन नेताहरू त आउँदैन। हामीले उहाँहरूलाई के भनिरहेछ भने यसरी नेपाली जनताको बिचमा जुटाउने भन्दा नेताहरू फिल्डमा आएर उत्रियो हो कि, फिल्डमा आएर उत्रिनु पऱ्यो कि सर। सकिन्छ, सुरु हुँदैछ, कुन बेला बज्छ त्यो बेला तपाईँहरूले प्रष्ट रूपमा हामीले फुक्दै हिँड्नु पर्दैन, तपाईँहरू आफै खोजेर आउनुपर्ने हुन्छ।
भनेपछि अब त्यो घन्टी बज्ने बेला आएको हो अब।
आज हामी सचेत बनाउनुको लागि कराउँदैछु। यदि सचिँदैन भने त्यो अवस्था नजिकै आइसकेछ। ढुक्क हुनुहोस्। 22 गतेको कार्यक्रमले एउटा रूप देखाउँछ। सायद मैले कमल थापाले पनि 15 गते कार्यक्रम गर्दैछ अरे, होइन? हामीले पनि त्यो बिचमा कुनै न कुनै नेवार समुदायको कार्यक्रमहरू सबै नेवार समुदायले राखौँ भन्ने छलफलमा गएका छौँ। यदि त्यो बेला पनि एउटा नेवार समुदायको रूप देखिन्छ, तर विद्रोह होइन, त्यो आन्दोलन होइन, एउटा शान्तिपूर्ण नेवार समुदायको धर्म, संस्कृति, संस्कार, सम्पदा जोगाउने विषयमा र छलफल र राज संस्था हुँदाखेरि यो देशको अवस्था कस्तो थियो भने हामीले अन्तर्क्रिया गर्दैछौँ। र अहिले 2062-63देखि 81-82सम्म आउँदाखेरि हामी नेवार समुदाय मात्रै होइन, नेपाली जनताको अवस्था कहाँ पुग्यो भन्ने कुरामा हामी अन्तर्क्रिया रूपले पनि देखाउँदैछौँ। यदि त्यहीँबाट पनि आवश्यक परे प्रहरीले दमन गर्छन्, यताउति हुन्छ भने प्रहरीसँग हामी झगडा गर्दैनौँ, नेताहरूको घर जान्छौँ।
ए भनेपछि यदि भनेको मानेनन् भने तपाईँहरू प्रतिकारमा नेताकै घर घेर्नसम्म पुग्नुहुन्छ।
अन्तिम विकल्प किन नेपाली जनतालाई दुःख दिने? अब नेपाली जनतालाई किन दुःख दिने? मैले अघि पनि उदाहरण दिएँ, शिक्षकको आन्दोलनले आज हजारौँ गाडीवालाहरू, हजारौँ चालकहरू, हजारौँ गाडी धनीहरू किस्ता तिर्न नसकेर रुवाबासी भएका छन्, सायद बैङ्कले पेले पेलै छन्। तर यो अवस्थामा पनि नेपाल सरकारले बैङ्कले डिस्काउन्ट नदिने भनेपछि अमेरिकामा हेर्नुहोस्, नेपाली जनताले दुःख पाउँदा बैङ्क डुब्दा कस्तो पैसा ल्याएर नेपाली जनतालाई उस्कायो। तर हाम्रो सरकार चाहिँ भएका पैसा जति विदेशमा लगेर नेपाली जनतालाई छटपटाएर मार्ने र तर्पाउने काम गरेका छन्। त्यो नेताहरू हामीलाई जति तर्पायो यिनीहरू त्यति नै तर्पिरहेछ अहिले। हामीलाई अब घरै आएर सिद्ध्याउने हो कि सिंहदरबारभित्र सिद्ध्याउने हो कि बालुवाटारमा सिद्ध्याउने कि भन्ने कुरा त देखियो त। अस्ति प्रतिपक्षमा नभएका एउटै सरकारमा भएका कार्यकर्ताले, काङ्ग्रेसकै कार्यकर्ताहरूले त बालुवाटारमा गएर आन्दोलन गरे त, गरे, छोडिदियो, छोड्यो नि। भन्दाखेरि त्यो एउटा नाटकीय रूपमा तैँले पिटे पिटे जस्तो गर, म रुए रुए जस्तो गर्छु भनेर तिनजना नाटक गर्दैछन्। अहिले हिजो भर्खरै मैले हेरेँ सरकार ढल्दैछ अरे, होइन? केपी ओली र प्रचण्ड र सेरे संसद भवन छिरेन अरे। के को लागि नछिरे त?
के को लागि छिर्नु भएन भन्दाखेरि अब कुन देशबाट कति आउनु लागेको होला, त्यो पहिला बाहिर बसेर भागबन्डा गरौँ, त्यसपछि छिरौँ भन्नु खोज्यो। 14 अर्ब ऋण मागेछ नि, त्यसमा कति कमिसन खाने, 14 अर्ब ल्याउने, 2-4 अर्ब खर्च गर्ने, 10-12 खर्ब चाहिँ लुकाउँ भनेर दुईजना बाहिर बसेर रहेछ।
भनेपछि बाँडफाँड नमिलेर संसद नछिरेको हुनसक्छ होइन त?
भित्र न प्रष्ट रूपमा हरेक कुरा, एमसिसीको कुरा हेर्नुहोस् होइन, गिरिबन्धको कुरा हेर्नुहोस्, सुनकाण्ड हेर्नुहोस्, एयरपोर्टबाट सक्कली सुन समाउने, चौकीभित्र परेपछि पुगेपछि नक्कली हुने, कस्तो होला त तपाईँको यो अवस्थामा? सञ्चार माध्यमहरू पनि मलाई एउटा गौरव के लाग्यो भने भिरगुन मण्डपको कार्यक्रममा धेरै सञ्चार माध्यम नगएकोमा सञ्चार माध्यमहरूलाई धन्यवाद छ। किन राष्ट्रवादीको भइदिए भए धेरै न्युज आउँथ्यो, तर 1 बजे सुरु भएको कार्यक्रम 5 बजेसम्म एउटा सगरमाथा टिभीले देखायो, अरू कसैले देखाएको देखेन। अब हिजोबाट अलिकति आउनु थालेछ सुन्ता डङ्गोललाई सिद्ध्याउनुको लागि। अब बिचरा भर्खर उम्लेको फुल, गुलाबको फुल जस्तो, अब उहाँलाई जसरी भए पनि सिद्ध्याउनु छ, नेवारहरूको बिचमा द्वन्द्व ल्याउनु छ, नेवारहरूको बिचमा झगडा गराउनु छ। नेवारहरू यस्ता हुन् कि एकचोटि हान भनेपछि नक्की नु भनेपछि त्यो गयो गयो, त्यो को दुश्मनको त्यो थाहा हुँदैन, नक्की नु भएन भनेपछि त्यो को के यिनीहरूलाई मतलब हुँदैन। यिनले देखिरह होला भयो टोटी मालो जिलो भने अब शब्द छोडिदिए, टोटी भनेको छोडिदियो, मालोको भने भयो,
पुग्यो।
पुग्यो। अहिले त्यो शब्दमा छैन नेवार समुदायहरू। किन हिजो कृषि गर्ने जग्गाहरू अनेक बहानाले यही राष्ट्रघाती, यही देशद्रोहीहरूले सकाइयो। हिजो 10 वर्ष जनयुद्धमा हिँड्ने केही दलालहरूले बिना लगानीमा जग्गा खाइदिए, आज कृषियोग्य जग्गा सबै सकाइसक्यो हो। त्यो भएको भएर यो राष्ट्रघातीहरू केही दिनभित्र नेपालमा या रहँदैन होला मेरो विचारमा, रहे तापनि एउटा सिमानाभित्र, एउटा एरियाभित्र के सिमाना अलिकति अब कति 4-5 जना जग्गामा सुरक्षा चाहिँ नहोला। यिन त्यत्तिकै मैले भने नि
तर यिनीहरू केही निर्धारित उसमा स्थानमा रहन्छन् भन्नुहुन्छ, तर राजाले नै नागार्जुनबाट हटाउने कुरा गर्दैछन् यिनीहरू।
हटाउने होइन, उहाँलाई हटाइसके भनेर एउटा मिडियामा बोलिदिनुहोस्, एउटा मिडियामा मात्रै बोल्नुहोस्, हटाएँ राजालाई, राजा राजा होइन, हामीले दिएको सुविधा सबै फर्काएँ र राजालाई केही पनि दिन्न, राजा होइन भनेर बोलिदिनु त, बोल्नु मात्रै भए पुग्छ, त्यो हटाउनै पर्दैन। ल त्यति बोल्नु त हिम्मतवाला छोराहरू हो भने। यिनीहरू भनेको शिक्षै कस्तो थाहा छ तपाईँको? अहिले हाम्रो बच्चाहरूले शिक्षा के लिन्छ? इङ्ग्लिस हो। जुन स्कुलमा लगे पनि इङ्ग्लिस चाहिने हो। किन भन्दा पहिला यिनीहरू बच्चैदेखि खोलामा खेल्ने, हिलोमा खेल्ने, अनि त्यो अलिकति हुर्किसकेपछि विदेशको उसमा चलेर सरसफाइ भन्दा पनि देशलाई जसरी भए पनि सिद्ध्याउने भन्ने नीतिमा परेका र हिंसा गर्ने, बेपत्ता गर्ने, घाइते बनाउने शिक्षा लिएर आएका नेताहरू। बेपत्ता, घाइते होइन, हिंसा, यो तिनवटा शिक्षा जानेछ। त्योभन्दा यिनीहरूले शिक्षा केही पनि पढेको छैन। किन भन्दा यिनीहरूको दिमागमा तपाईँले एक दिन कुनै गाउँमा गएर एकजना मान्छे मार्नुहोस्, तपाईँको नजरमा के हुन्छ? मैले मान्छे मारेको, अब मैले त्यो मान्छेलाई तर्साउन सकेन भने त्यो गाउँलेले मलाई मार्छन् भन्ने डर भएका हुन्। त्यो भएको भएर सच्चिनुहोस्, उमेरले पुगेका र देशका माया छ भने तपाईँहरूले विदेशमा पठाएको पैसा ल्याउनुहोस्, विदेशमा रहेका नेपालीहरूले पठाएका रेमिटेन्स उद्योग खोलिदिनुहोस्, स्वास्थ्य खोलिदिनुहोस्, स्कुल खोलिदिनुहोस्, स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी गरिदिनुहोस्। तपाईँहरूलाई राजाले अहिले पनि छोडिदिन्छ, राजा बस्दैन गतिमा। नेपाली जनताले श्रम पायो भने, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी पायो भने राजाले चुक्क पनि बोल्दैन। तर अहिले नेपाली जनताले आफ्नै प्रपर्टी बेचेर कुनै एउटा उद्योग खोल्दाखेरि स्थानीय पाइन, घरेलु कर, लाभ कर, कतिवटा कर तिर्ने, कहाँबाट तिर्ने?
आमदामी मजदुर ज्याला हैन भन्दा 7 ठाउँमा कर तिर्दाखेरि त्यसले कसरी उत्पादन गर्ने, कहाँबाट तिर्ने, कसरी कमाउने? अनि मान्छे बेहोस हुँदैन, मान्छे उद्योग छोडेर भाग्दैन। आज व्यवसायीहरू किन विदेश भागे, किन सटर खाली भए? आज एउटा पसल चलाउनेले 1 लाख रुपियाँ कमाउँदाखेरि 1.5 लाख रुपियाँ त करै तिर्नुपर्छ तपाईँ।
अब विजयजी, यो सरकारका नकारात्मक गतिविधिहरू त निकै देखिएको पनि छ, छरपष्ट पनि छ। अब हामी अन्तिममा छौँ, अबको स्वरूप के हुन्छ र परिवर्तनको सङ्घार कसरी देखिन्छ, कुन किसिमको विद्रोह भयो भने देशमा परिवर्तन आउँछ, यो अलिकति खुलाइदिनुहोस् न।
फेरि एकपटक विजय खड्गीको तर्फबाट र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहेका नेपालीहरूलाई र रेमिटेन्स रोकिदिनु होला, नेताहरूको नाममा नपठाउनु, गाउँघरमा र काठमाडौँमा आज बिजोग भएर बसेका नेपालीहरूलाई सहयोग गर्नुहोला। यो राष्ट्रघातीहरूलाई नदिनुको लागि आह्वान गर्न चाहन्छु। अबको विद्रोहको स्वरूप सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा एकैपटक 75 जिल्लाबाट उठ्नुपर्छ। 75 जिल्लामा रोड रोडमा 2072 सालमा भूकम्प आउँदा जसरी रोडमा बसेका थिए आफ्नो घर छोडेर रोडमा आउनुपर्छ र त्यो रोडमा आउने अवस्थामा केही पुलिस दमन हुनसक्छ, आर्मी दमन हुनसक्छ। उहाँहरू सबै उठिसकेपछि सकिन्छ कार्यक्रम। हामी कुनै पनि कार्यक्रम गर्दाखेरि असुल ग्यास छोड्दा, गोली हान्दा भाग्ने होइन, उहाँसँग प्रतिकार गर्नुपर्छ। हामीले दुई चारजना मरे पनि हामीले प्रतिकार गर्नुपर्छ र यो राष्ट्रघातीलाई नेपाली जनताको हातबाट राजाले जसरी छोडेको थियो त्यो अवस्थामा उहाँहरूले छोड्न चाहँदैनौँ। किन भन्दाखेरि उहाँहरूको सम्पत्तिको माया छ, उहाँहरूले गरेका कानुनी कारवाही जेल बस्नु उहाँहरू चाहँदैनौँ। जेल हामीले राख्नै पर्छ। कर्मचारीको सम्पत्ति शुद्धिकरण 2046 सालपछिको सरकारी सम्पत्ति जुन राजनीतिक दलका नेताहरूको सम्पत्ति 46 सालपछिको सम्पत्ति शुद्धिकरण गरौँ र नेताहरूले विदेशमा पठाएको पैसा नेपालमा आउने हो भने र यो देशमा परिवर्तन हुन सक्छ। यदि नेताहरूले मान्दैन भने तपाईँ हामी नेपालमा भएकाहरूले कर वञ्चित बनाइदिउँ, कर नतिरौँ, कर उठाउन आए कर्मचारीलाई राम्रोसँग सम्झाएर पठाइदिउँ। यदि त्यो कार्यालयबाट केही गर्नु खोज्छ भने कार्यालय घेरिदिउँ। यो नेताहरूले भोकमारी लगाएर र यो नेताहरूलाई कुनै पनि जनताले कर नतिर्ने हो भने नेताहरू आफै छोडेर जान्छ। नेपाली जनता सचेत हुनुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। बुझ्नुको लागि हामी सम्पूर्ण नेपाली एक हौँ, राष्ट्रवादी एक हौँ र यो गणतन्त्र गनाइसकेको हुँदा गणतन्त्रलाई फालेर त्यो भित्र भएका केही कुराहरू राम्रो छ भने अब आउने 2047 सालको संविधानलाई संशोधन गरी त्यसलाई गणतन्त्रलाई पनि मिलाएर राजालाई राष्ट्रपतिको ठाउँमा राखेर कार्यकारी प्रधानमन्त्री बनाउनको लागि सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्छ। र अबको भूमिका नेवार समुदायलाई आएको छ, नेवार समुदायको काखमा छ, सबैको आशा नेवार समुदायको छ। राजनीतिक दललाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई नेवार समुदाय चाहिने हो भने नेवार समुदायहरूलाई खेल्ने काम नगर्नु, पछि तपाईँले खेलेको खेलमा तपाईँ नै फस्ने सम्भावना छ, नफस्नुको लागि पनि अनुरोध छ। नेवार समुदायलाई एकबद्धता जनाउनु, तपाईँहरू तयार हुनुहोस्, तपाईँहरूको गाउँमा हामी तयार छौँ र हरेक जिल्लामा तपाईँको गाउँमा कार्यक्रम हुँदाखेरि हामी नेवार समुदाय आउँछ, तपाईँहरूकै नेतृत्वमा गर्नुहोस्। उपत्यकाभित्र कुनै पनि दलले नगरी राष्ट्रवादीको नेतृत्व यो नेवार समुदायलाई दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।